होइन, यदि ऊ अपडेटेड छ, आफूलाई अपग्रेड गरेको छ भनेदेखि ऊ समग्रमा युवा हो।
यदि युवा देशमा आयो भने चाहिँ उसको विकासको भिजन के हुन सक्छ?
यो रिभल्ट भनेकै एक हिसाबले पुस्तान्तरणको रिभोल्युसन हो।
रासपासँग तपाईँ मिलेर जानुहुन्छ भन्ने कुराहरू आइरहेको छ, कतिको सत्यता छ? सबै एमालेतिर छन्, अनि तपाईँ सिङ्गल यसरी लडिरहँदाखेरि चाहिँ पारिवारिक दबाब आउँदैन तपाईँलाई?
डेमोक्रेसीको ब्युटी नै यही हो सर।
यदि केपी शर्मा ओली तेह्रथुमबाट लड्न अगाडि बढ्नुभयो भने तपाईँको पहल कदमी के हुन्छ?
म एउटा जित्ने विश्वासले आएको हो, तर जित्नकै लागि चाहिँ आएको होइन।
यो भाषण दिनका लागि मात्र ठिक छ?
एउटा 28 वर्षको युवकले देशको प्रधानमन्त्री भइसकेको मान्छेसँग भिड्दै गर्दाखेरिको सन्देश भनेको चाहिँ अत्यन्तै दह्रो जान्छ।
काम गर्न सक्नु भएन वा ठिक थिएन, के कारण थियो उहाँहरूलाई अब चाहिँ हटाएर चाहिँ अब तपाईँ नै आउनुपर्छ भन्ने कुनै एउटा कारण?
2068 सालको जनगणनामा चाहिँ तेह्रथुमको जनसङ्ख्या 1,02,000 हाराहारी थियो होइन। 2078मा आउँदाखेरि 88,000, अहिलेको अद्यावधिक लगभग 86,000 जस्तो जनसङ्ख्या छ। भन्नुको मतलब 10 वर्षमा चाहिँ हामीले 16,000 तेह्रथुमको नागरिक गुमाएछौँ।
कृषि लक्षित पनि धेरै कार्यक्रमहरू गरे, हामीले पनि देख्यौँ त्यो कुराहरू, ती कुराहरूले पुगेन अथवा सही ढङ्गले भएन।
समस्या चाहिँ कहाँ छ भन्दाखेरि त्यसले रोजगारी सृजना गर्न सकिरहेको छैन नि।
तपाईँ सरकारमा पुग्नुभयो अथवा राजसभाले त्यति बेला रवि लामिछाने सभापतिले चाहिँ तपाईँलाई एउटा मन्त्री पद पनि दियो। अब तपाईँ एउटा मन्त्री भइसके पश्चात चाहिँ तपाईँ ठाउँमा पनि पुगिसक्नुभयो, यो पलायनलाई चाहिँ कसरी रोक्नुहुन्छ?
कृषकको उत्पादनलाई यदि बजार मात्रै हामीले खोजिदिने हो भनेदेखि कृषकले जति उत्पादन गरे पनि भयो, अलिकति रणनीतिक रूपले चाहिँ हारेको ठाउँ हो क्या तेह्रथुम। माथि मुस्ताङतिर गयो थकालीहरूको कल्चर, चितवनतिर गएर थारू डान्स हेरिन्छ होइन। हाम्रोतिरको यो लिम्बू कल्चर यस्तो राम्रो छ नि सर, यसलाई आजसम्म हामीले व्यवसायीकरण कहिल्यै गर्ने चेष्टै गरेनौँ क्या।
राष्ट्रिय मुद्दाहरू चाहिँ के के युवाहरूले बोक्यो भने अर्थात् यहाँहरूले के के बोक्नुभयो भने चाहिँ जनतालाई सहज हुन्छ?
शासकीय स्वरूपका कुराहरू, राज्य संरचनाका कुराहरू।
अब यो एकाडेमिक एक्सलेन्स राजनीतिमा चाहिँ कसरी रूपान्तरण गर्नुहुन्छ तपाईँ?
सांसदको मुख्य काम भनेको कानुन निर्माणको काम हो।
आउने समयमा फेरि त्यस्तै राजसभाको स्थिति भयो भने तपाईँको नीति, तपाईँको योजना जुन अहिले तपाईँ कुरा गरिरहनु भएको छ, ती कुराहरूले सार्थकता पाउँछ त?
राजनीति सम्भावनाको खेल हो भन्ने कुरामा म अत्यन्तै स्पष्ट छु।
तेह्रथुमको लागि तपाईँ जुन सोच बनाएर हिँडिरहनु भएको छ, त्यहाँ भएका जुन कार्यालयहरू छन्, प्रदेश स्तरीय भनौँ अथवा स्थानीय तहको कार्यालयहरू छन्, तिनीहरू कहाँ चुकिरहेका छन्?
बजेट निर्माणमा पारदर्शिता भएन, यसमा चुक्यो होला। सबैभन्दा सुरुमा लोकतन्त्रलाई हामीले अत्यन्तै मजबुत बनाउनु पर्नेछ। कुनै पनि समाधान कानुन सम्मत तरिकाले नै खोजिनुपर्छ।
पहिलो प्राथमिकता कसलाई, दलको निर्णयलाई कि स्थानीय जनताको?
स्थानीय जनता।
विदेशमा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने सही ढोका खोल्नुहोस्। परामर्शदेखि आवास र बीचका सबै कुराहरू हामी व्यवस्था गर्छौँ। एसिएस तपाईँको चौतर्फी पार्टनर हो। एसिएसको एकल अध्ययन विदेश समाधान। Achievers consulting services, sharing your dreams. तेह्रथुमबाट चाहिँ तपाईँ राजनीति गर्ने भनेर अगाडि बढिरहनु भएको छ किन अलिकता थोरै त्यो खुलाउन?
हो। प्रथम त 2047 सालदेखि यता हेरौँ न होइन, त्योभन्दा अगाडि नेपालमा पञ्चायती शासन थियो। हाम्रो बुवा पुस्ताहरूले चाहिँ अब बहुदलीय व्यवस्था आइसकेपछि मात्रै समग्रमा देश अगाडि बढ्छ भन्ने विश्वासको साथ बहुदल ल्याउनु भयो होइन। त्यसपछि यता लगभग हामीले 30-35 वर्ष चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र पछिल्लो समयमा नेकपा माओवादी जस्ता पुरातन पार्टीलाई पनि विश्वास गऱ्यौँ, हाम्रो भविष्यको जिम्मा दियौँ। उहाँहरूबाट समग्रमा 2072 सालको संविधान जारी हुनुसम्ममा पनि त्यो आफैमा अत्यन्तै ठुलो उपलब्धि हो। त्यसमा एउटा प्लस प्लस सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ उहाँहरू असफल हुनुभयो। त्यसैले एउटा हस्तक्षेपकारी निर्णय चाहिँ युवाले नै गर्नुपर्छ, त्यो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले म राजनीतिमा आएको हो।
भनेपछि तपाईँको राजनीतिमा आउने एउटा यो पनि कारण हो, त्यसरी हामी बुझौँ।
हो, हो।
अब अन्य तपाईँको क्षेत्रमा तेह्रथुममा तपाईँले विकासको कुराहरू जोड्नुभयो, विकास नभएको जुन राज्यले जुन पिछडाको हिसाबले यहाँहरूलाई हेर्नुभयो, अबको समयमा तपाईँ राजनीतिमा होमिरहँदाखेरि चाहिँ तपाईँको अहिले तत्काल हामी यसरी क्याजुअली यहाँलाई मैले सोधेँ, तपाईँको उमेर कति भयो?
मेरो उमेर 28 वर्ष भयो।
28 वर्ष।
हो।
अब 28 वर्षको एउटा युवाले चाहिँ देशका लागि हाँक्ने कुरा गरिरहँदाखेरि चाहिँ देश विकासको कुरा गरिरहँदाखेरि चाहिँ ती परिपक्वताको आधारमा ती नेताहरूसँग डिबेट गर्नु पर्यो भने सक्नुहुन्छ?
बिल्कुलै सक्छु। तपाईँले अत्यन्तै राम्रो प्रसङ्ग उक्काउन खोज्नुभयो। वास्तवमा कस्तो भने पछिल्लो समय एउटा डिबेट पनि चलिआएको छ क्या, जस्तै चाहिँ एउटा राजनीतिको मूलधारमा होइन अथवा समग्र राज्य प्रणालीको मूलधारमा चाहिँ युवालाई स्थान दिनुपर्छ, युवालाई स्थान दिनुपर्छ भन्ने यो हामीले व्यापक सुन्दै आएको हो नि त।
जस्तो?
पहिलो कुरा के हो भने युवा को हो, युवा के हो भन्ने कुरामा स्पष्टता अथवा बुझाइ भनौँ न आवश्यक हुनुपर्छ जस्तो लाग्छ। प्रथम चाहिँ युवा भनेको चाहिँ उमेर समूहगत हिसाबले भन्दा पनि एउटा सोचको हिसाबले चाहिँ युवा भन्ने शब्दावलीलाई हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। कमसेकम मेरो मान्यता चाहिँ त्यो हो होइन। यदि ऊ अपडेटेड छ, आफूलाई अपग्रेड गरेको छ भनेदेखि ऊ समग्रमा युवा हो। उसले आजको समय कसरी बगिरहेको छ त्यो कुरालाई समाउन सक्छ, त्यो लयमा आफूलाई ढाल्न सक्छ भन्ने ऊ युवा हो। र अझ भदौ 23 र 24 गतेको जनआन्दोलन, म यसलाई जनआन्दोलन नै भन्छु, सरकारले पनि जनआन्दोलनको रूपमा घोषणा गरिसकेको छ। त्यसपछि जेनजीहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने किसिमको भाष्य पनि निर्माण गर्यो। यो कुरामा चाहिँ कस्तो भने अब जेनजी भन्ने बित्तिकै चाहिँ एउटा भनौँ न आज 2026 लाग्यो होइन, 2025-26मा चाहिँ समग्र 13देखि 28 वर्ष उमेर समूहको एउटा पुस्तालाई चाहिँ समान गुण र दोषको आधारमा लगभग यो रेन्जको उमेर समूहको स्वभाव चाहिँ यस्तो हुन्छ भन्ने हिसाबले एउटा डिभाइड त गरेको हो होइन। जेनेरेसन जेड भयौँ हामी, त्यस्तै हामीभन्दा अगाडिको चाहिँ जेनेरेसन वाई, जेनेरेसन एक्स। अब कस्तो हुन्छ भने जेनजी एउटा उमेर समूहगत हिसाबकै त्यो हिसाबले मात्रै राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ गलत हो। तर यसको अभिप्राय के चाहिँ हो भने जेनजी, हजुर हजुर म भन्दैछु, हो म भन्न के खोज्दैछु भने जस्तो एउटा यो 13देखि 28 वर्षको उमेर समूहमा अवश्य पनि केही अपवाददेखि बाहेक हामी परिपक्वता पाउन सक्दैनौँ।
मैले परिपक्वताको कुरा गरेँ, मैले उमेर समूहलाई भन्दा पनि परिपक्वताको आधारमा।
त्यसो त अहिले जेनजीको जुन एउटा सरकार छ होइन, हामीले सुशीला आमालाई प्रधानमन्त्री बनायौँ होइन।
हो हो।
जेनजी भनेको चाहिँ अब यो सोच हो क्या सर, एउटा दर्शन हो, यसलाई यसरी बुझिदिनुपर्छ। सुशीला आमाले त्यो सोचलाई, त्यो दर्शनलाई, समग्रमा त्यो लयलाई समाइदिनु भयो। थुप्रै आज हाम्रो यो
तर अहिले पनि तपाईँ लय समाइदिनु भयो, आमाले, सुशीला कार्की आमाले समाइदिनु भयो भन्नुभयो।
हजुर
देशमा अहिले तत्कालै अन्तरिम सरकारको अहिले चलायमान छ।
हजुर
अब यो अन्तरिम सरकारको विषयमा पनि जेनजीकै युवाहरूले पनि त विद्रोह गरिरहेका छन् त, जस्तै मिराज ढुङ्गानाले विद्रोह गरिरहेका छन्।
हजुर
अब एकातिर मिराज ढुङ्गानाले विद्रोह गरिरहँदाखेरि चाहिँ अर्कोतिर हामीले जेनजी आन्दोलन पश्चात चाहिँ एकजना अझ पनि युवालाई देखिरहेका थियौँ, जताततै मदन भण्डारीसँग उहाँलाई जोडिएको थियो, मेबी प्रवेश दाहाल अहिले हराउनु भएको छ।
हजुर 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 हजुर
अनि यसरी युवा त्यति बेला प्रवेश दाहालको अलिकति प्रसङ्ग जोडेँ मैले यहाँसँग, किनभने तपाईँ पनि युवा, भर्खरको युवा हुनुहुन्छ र देशलाई एउटा युवाको अहिले आवश्यकता पनि छ।
हो
तर हामी के मिलाउन खोज्दैछौँ भन्दाखेरि यदि युवा देशमा आयो भने चाहिँ उसको विकासको भिजन के हुनसक्छ भन्ने हामी खोताल्ने प्रयास गरिरहेछौँ।
हो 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 हो
पर्सनली चाहिँ म अब प्रवेश दाहाल त्यति बेला अन्तर्वार्तामा तपाईँ पनि हेर्नुभयो होला उहाँको अन्तर्वार्ता, एकदमै प्रखर वक्ताको रूपमा उहाँ चाहिँ इन्टरभ्यूहरू दिइरहनु भएको थियो र कमेन्ट्सहरूमा यो पनि आइरहेको थियो, मदन भण्डारीसँग उहाँलाई दाजिरहेको थियो र अर्कोतिर यो पनि कमेन्टहरू आइरहेको थियो कि परिपक्वता मिलेन होइन, यो भाषण दिनका लागि मात्र ठिक छ, भोलि यो पनि हराएर जानेछ।
हजुर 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 हो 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 हो
त्यो डिप्लोमेटिक जुन देशलाई लिएर जुन एसियामा कनेक्सन छ त्यो डिप्लोमेटिक कुराहरू नमिलेको कारण गर्दाखेरि चाहिँ ऊ हराउँछ भन्ने जुन कमेन्ट्सहरू आइरहेको थियो, आज आएर त्यो साबित पनि भइरहेको छ।
हो
हामी साँच्चीकै त्यो प्रवेश दाहाललाई हराएको देखिरहेछौँ, देखिरहनु भएको छ त तपाईँले? हामी त हेरिरहेको छैनौँ होइन, संयोग हुनसक्छ सायद तपाईँको भाषाले।
त्यो संयोग हुनसक्छ।
तर यसरी नै भोलिको दिनमा यदि तपाईँ आज यसरी बोलिरहँदाखेरि चाहिँ तेह्रथुमको विकासलाई लिएर चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ भोलि तपाईँ पनि हराउनुहुन्छ भन्ने कसरी हामी लिन सक्छौँ? हराउनुहुन्छ वा हराउनुहुन्न?
पहिलो कुरो मेरो पृष्ठभूमि भनेको चाहिँ मेरो जन्मस्थान पनि तेह्रथुम र मेरो कर्मस्थान पनि तेह्रथुम हो। म पेसाले सिभिल इन्जिनियर भएँ होइन। त्यसो त हाम्रो तेह्रथुमको मार्केट साइज यति सानो छ कि मैले आफ्नो यो जुन एउटा विशेषज्ञता भनौँ न, मेरो स्किल, यसलाई मैले त्यहाँ पोखिराख्न आवश्यक पनि होइन क्या। नाफा र घाटाको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि भने आफ्नो ठाउँको लागि केही चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले म आजसम्म यो एउटा यस्तो एक्टिभ उमेर समूहमा त्यहाँ समर्पित छु भनेपछि त्यहाँ त्यो प्रश्न गर्ने ठाउँ नै रहेन नि।
अब यो पनि कुरा छ नि त, प्रश्न गर्ने ठाउँ रहेन, ठिक छ, म माने मैले त्यो कुरालाई। तपाईँ आफै अहिले मैले सुनिरहँदाखेरि चाहिँ कतिको सत्य छ त्यो आफ्नो ठाउँमा होला, छ भने त्यो कुरा खुलाउनु पनि होला।
हजुर,
रासोपासँग तपाईँ मिलेर जानुहुन्छ भन्ने कुराहरू आइरहेको छ, कतिको सत्यता छ?
हो, 100%।
100%।
हो,
अब रासोपासँग तपाईँ मिलेर गइरहँदाखेरि चाहिँ तपाईँ आफ्नो पृष्ठभूमिको कुराहरू गर्नुभयो।
हजुर हजुर
तपाईँको पृष्ठभूमिमा यो पनि छ कि तपाईँको पारिवारिक जुन मम्मी बुबा, तपाईँको रिलेटिभ्सहरू अन्यहरू पनि सबै एमालेतिर छन्।
हजुर, हो हो।
अनि तपाईँ सिङ्गल यसरी लडिरहँदाखेरि चाहिँ पारिवारिक दबाब आउँदैन तपाईँलाई?
डेमोक्रेसीको ब्युटी नै यही हो सर, डेमोक्रेसीको ब्युटी नै यही हो। एउटा हरेक इन्डिभिजुअल होइन, एउटा सेपरेट पोलिटिकल इन्टिटिज हुन्।
भोलि यदि पारिवारिक दबाब आयो भने के गर्नुहुन्छ? देशलाई हेर्नुहुन्छ, तेह्रथुमलाई हेर्नुहुन्छ वा परिवारलाई हेर्नुहुन्छ?
यो कुरामा पारिवारिक दबाब गौण रहन्छ।
अलिकता प्रस्ट्याउन त्यसलाई, छोटो भयो, एक शब्दमा होइन।
होइन, यस्तो मेरो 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 पारिवारिक, मेरो परिवारको, मेरो बुवा आमाको चेतना चाहिँ अत्यन्तै प्रगतिशील छ। निश्चय पनि मैले यो निर्णय लिनु अगाडि एकपल्ट परामर्श लिएँ र उहाँहरूले के भन्नुभयो भन्दाखेरि त एउटा सेपरेट पोलिटिकल इन्टिटी हो होइन, तेरो विचारधारा आफ्नो हुन पाउँछ, त्यसलाई सम्मान छ, समर्थन छ होइन।
मैले यो प्रश्न किन गरेँ भन्दाखेरि नि म अलिकता यहाँलाई जोड्न चाहेँ, किनभने आउने समयमा अहिले तत्कालीन झापाबाट चाहिँ अहिले हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन, जो कि एकदमै चर्चामा हुनुहुन्छ उहाँ, र बालेन चाहिँ झापाबाट लड्ने भन्ने कुरा आइरहेको छ।
त्यसो हजुर हजुर हजुर, हो हो
यदि उहाँ झापातिर जानुभयो भने केपी शर्मा ओली त्यहाँको एकदमै गढ भएको व्यक्तित्व, पछि यो पनि हल्ला छ कि पछि उहाँ तेह्रथुमतिर जानुहुन्छ।
हो हो, हजुर।
यदि उहाँ तेह्रथुमतिर जानुभयो भने त तपाईँको परिवारले नै उहाँलाई समर्थनतिर जानुहुन्छ नि त, परिवारै समर्थन गर्न अगाडि बढ्नुहुन्छ, त्यति बेला तपाईँ के गर्नुहुन्छ?
सर, सम्बन्धका थुप्रै आयामहरू हुन्छन्, एउटा व्यक्तिगत आयाम, व्यावसायिक आयाम र यो राजनीतिक आयाम हो।
लडाइँ त फेरि परिवार बिच नै हुन्छ होला नि त।
यसमा यो लडाइँ मेरो परिवार र परिवारवाद विरुद्धकै लडाइँ हो। म मात्रै होइन, थुप्रै एमालेका छोराछोरीहरू, थुप्रै काङ्ग्रेसका छोराछोरीहरू, थुप्रै माओवादीका छोराछोरीहरू, समग्रमा यही त हो नि जनसङ्ख्या त त्यहाँ हुने भनेको। यो रिभल्ट भनेकै एक हिसाबले पुस्तान्तरणको रिभोल्युसन हो नि।
ओके, यदि केपी शर्मा ओली तेह्रथुमबाट लड्न अगाडि बढ्नुभयो भने तपाईँको पहल कदमी के हुन्छ?
अहिले जे छ यथावत।
कसरी लड्नुहुन्छ? उहाँहरूसँग त मास हुन्छ नि त।
यो कस्तो भने म एउटा जित्ने विश्वासले आएको हो, तर जित्नकै लागि चाहिँ आएको होइन। म यो कुरामा अत्यन्तै स्पष्ट छु। एउटा 28 वर्षको युवकले देशको प्रधानमन्त्री भइसकेको मान्छेसँग भिड्दै गर्दाखेरिको सन्देश भनेको चाहिँ अत्यन्तै दह्रो जान्छ। त्यसले एउटा युवा जमातमा जाने एउटा सकारात्मक ऊर्जा, सन्देश र भोलिको दिनमा पार्टी पङ्क्तिभित्र पनि युवाको राम्रो गणना होला नि त त्यो कुराले होइन। समग्रमा त्यो म्यासेज चाहिँ अझै महत्त्वपूर्ण हो भन्ने लाग्छ।
तेह्रथुममा रहेर तपाईँ व्यापार पनि गर्नुभयो, तपाईँ इन्जिनियर पनि हुनुहुन्छ क्यार होइन?
हजुर, हो हो हो,
र त्यसै गरी त्यहाँको भ्यालुएटरको रूपमा पनि काम गर्नुभयो, त्यहाँ ब्याङ्कहरूमा, ब्याङ्कसँग सहकार्यमा भ्यालुएटरको रूपमा पनि काम गर्नुभयो।
हजुर, हो हो, हजुर हजुर, हो
अब त्यहाँ तपाईँ निर्वाचनमा उठिरहँदाखेरि चाहिँ पछिल्ला समयका जुन नेताहरू थिए त्यहाँका जुन स्थायी नेताहरू, त्यहाँका जुन पछिल्लो समय मन्त्री समेत बनेका छन् केही व्यक्तिहरू, र उहाँहरू किन काम गर्न सक्नु भएन वा ठिक थिएन, के कारण थियो उहाँहरूलाई अब चाहिँ हटाएर चाहिँ अब तपाईँ नै आउनुपर्छ भन्ने कुनै एउटा कारण?
हो। यो भ्रममा म छुइनँ कि हामीभन्दा अगाडिको पुस्ताबाट केही पनि भएन। म यो पनि भ्रममा छैन कि अगाडि केही विकास भएकै छैनन्। निश्चय पनि हामीले यो हस्तक्षेपकारी एउटा निर्णय लिनुभन्दा अगाडि पनि थुप्रै काबिल व्यक्तिहरू आउनुभएको छ, थुप्रै राम्रा कामहरू पनि भएका छन् होइन। समस्या चाहिँ के भयो भने, जस्तो तपाईँले अत्यन्तै एउटा गहिरो कुरा कोट्याउन खोज्नुभयो, थोरै म यसमा लामो बोल्ने भएँ। नेपालमा चाहिँ कस्तो भन्नुहुन्छ भने जतिसुकै राम्रो व्यक्ति आए पनि, जतिसुकै नियत सफा भएको मान्छे आए पनि, अपवादका रूपमा त्यस्ता मान्छे त आएका छन् नि, हामीले समग्र एउटा सुधार पाइरहेको छैनौँ नि होइन। त्यो के कारणले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रक्चरल समस्या नै छ क्या, संरचनात्मक समस्या।
हो।
जस्तो तपाईँलाई म विकासका विभिन्न आयामबाट म थोरै उदाहरण दिन्छु।
जस्तो अब आर्थिक पाटोमा हेरौँ होइन, हाम्रो इकोनोमी भनेको चाहिँ कस्तो छ भन्दा उत्पादनमा भन्दा पनि यो इम्पोर्टमा बढी बेस्ट छ नि होइन। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि जति चाहे पनि आफूले सोचेको जस्तो रोजगारी चाहिँ सिर्जना गर्न सक्दैन क्या सरकारले होइन। तपाईँको ट्याक्स पोलिसीहरू त्यस्तो रेगुलेटेड बनाउन सक्दैन। त्यो भएको हुनाले जस्तो सुकै राम्रो अर्थमन्त्री तपाईँ अहिलेको यो सिस्टममा दिनुहोस्, त्यसबाट नतिजा आउँदैन होइन।
विफल हुन्छ।
जस्तै अब तपाईँको शासन प्रणालीमै हेरौँ, तपाईँ जतिसुकै काबिल प्रधानमन्त्री ल्याउनुहोस्, जतिसुकै तपाईँ काबिल हाम्रो मुख्य सचिव ल्याउनुहोस् होइन, एउटा कर्मचारी तन्त्रको जुन जवाफदेहिताबाट उम्किने एउटा प्रवृत्ति छ, एउटा जुन दलतन्त्र हाबी भएको छ होइन, त्यो सरकारले पनि डेलिभर गर्न नसक्ने अवस्था छ। अझै एउटा बुझ्ने गरी नै भनौँ न, जस्तो पछिल्लो समय राज्यले शिक्षामा अत्यन्तै धेरै लगानी गरेको छ नि होइन।
हो हो।
तपाईँको आरसिसी भवनहरू बनेका छन्, सुविधा सम्पन्न कक्षा कोठाहरू बनेका छन् र त्यो तेह्रथुममा पनि त्यस्तो बनेको छन् थुप्रै ठाउँमा होइन। तर त्यसो भइकन पनि त्यो भइसकेपछि त एउटा राम्रो जमात ती शिक्षा दीक्षा पाइसकेपछि होइन त्यो ठाउँमा अडिन पर्ने हो नि, ऊ अडिराखेको छैन। समग्रमा हामीले हाम्रो पाठ्यक्रमलाई चाहिँ व्यवहारिक शिक्षामा चाहिँ जोड्न सकेको छैनौँ नि त। त्यो भएको हुनाले अहिले त्यो एजुकेटेड अनइम्प्लोइमेन्ट भनेर भन्छ नि होइन, एजुकेटेड छ तर स्टिल अनइम्प्लोइमेन्ट ऊ भइरहेको छ क्या होइन। तपाईँको अझ भनौँ अहिले विकास नभएको भन्ने होइन, जस्तो सडकको सञ्जाल नपुगेको ठाउँ कहाँ छ भन्नुहोस् त है।
सबैतिर छ लगभग।
ठुला चिल्ला सडक बनायौँ यो अपेक्षासहित, नेपाल त कृषि प्रधान देश हो होइन। अब चाहिँ कृषकहरूले आफ्नो उत्पादन चाहिँ त्यो चिल्ला बाटो हुँदै चाहिँ ठुला ठुला सहरमा लान सकुन्, समग्रमा बजारीकरण गर्न सजिलो होस् भनेर होइन। तर त्यसको सट्टा उल्टो ती मानिसहरू हाम्रो तेह्रथुम जस्तो ठाउँबाट बरु बाहिर गइरहेको छन् क्या ठाउँ छोडेर, भनेपछि पलायन भइरहेका छन्।
पलायन भइरहेका छन्।
भनेपछि सडक लग्यो होइन, सडक लग्नुको मकसद त त्यो थिएन नि। भनेपछि कहाँ समस्यामा छ भन्दाखेरि यो संरचनात्मक एकदम डिपली रुटेड समस्याहरू छ क्या। त्यो भएको हुनाले
जस्तो के के समस्याहरू छ अलिकति खुलाउन न त्यो। जस्तो यो पलायनलाई पनि लिएर, माइग्रेसनलाई पनि लिएर जोडेर अगाडि बढाउन, यो पलायन हुनुको कारणहरू के के छन्?
ठिक छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो म एउटा तेह्रथुमको आकाङ्क्षी उम्मेदवार भएको हुनाले म तेह्रथुमको एउटा दृष्टान्त दिन्छु। 2068 सालको जनगणनामा चाहिँ तेह्रथुमको जनसङ्ख्या 1,02,000 हाराहारी थियो होइन। 2078मा आउँदाखेरि 88,000, अहिलेको अद्यावधिक लगभग 86,000 जस्तो जनसङ्ख्या छ। भन्नुको मतलब 10 वर्षमा चाहिँ हामीले 16,000 तेह्रथुमको नागरिक गुमाएछौँ होइन। त्यसलाई एउटा लिनियर तरिकाले हेर्दाखेरि एक वर्षमा हामीले 1,600जना मान्छे गुमाउँदो रहेछौँ। हाम्रो जिल्लामा 42-43वटा वडा छ तेह्रथुमको डाटा भनेको समग्रमा तपाईँको एउटा वडाले हाम्रो तेह्रथुमको केसमा वर्षैनी 35देखि 40जना तेह्रथुमले चाहिँ गुमाउँदैछ क्या होइन।
यो तेह्रथुमको डाटा हो।
अब म यसमा संरचना त्यो स्ट्रक्चरल समस्या म के लाउन खोज्दै थिएँ, चिल्ला सडक लग्यो होइन, तपाईँको अस्पतालहरू पनि लगिँदैछ होइन, विद्यालयहरू पनि लगिँदैछ, शिक्षकहरू पनि लगिँदैछ, सबै कुरो लगिँदैछ।
समस्या चाहिँ कहाँ छ?
समस्या चाहिँ कहाँ छ भन्दाखेरि त्यसले रोजगारी सृजना गर्न सकिरहेको छैन नि होइन। जस्तै तपाईँको कृषि प्रधान अलिकति ग्रामीण जिल्ला नै भन्छु म हाम्रो तेह्रथुमलाई होइन, त्यसको मेजोरिटी पपुलेसन चाहिँ कृषिमा आश्रित छन्।
पछिल्लो समय प्रदेश सरकारले सिँचाइका धेरै कामहरू गरेका पनि हामीले सुन्यौँ, समाचारहरू पनि हामी हेऱ्यौँ। पर्यटन वर्षलाई लक्षित गरेर पनि सिँचाइका धेरै कामहरू गरे, कृषि लक्षित पनि धेरै कार्यक्रमहरू गरे, हामीले पनि देख्यौँ त्यो कुराहरू। ती कुराहरूले पुगेन अथवा सही ढङ्गले भएन।
पक्कै पनि प्रदेशले, केन्द्रले होइन, स्थानीय तहले आफ्नो आफ्नो तवरले काम त गरि नै रहेका छन् होइन। अलिकति
के चाहिँ गरिदियो भने चाहिँ, के चाहिँ भयो भने चाहिँ त्यो यो पलायन चाहिँ रुक्छ?
अब पहिलो कुरा चाहिँ तपाईँले योजनाको कुरा गर्नुभयो। नेपालमा योजनाहरू चाहिँ अत्यन्तै खुद्रा योजनाहरू छन् क्या, एउटा प्लान्ड तरिकाले हुने गर्दैनन् र तेह्रथुम पनि अपवाद रहेन होइन। समग्रमा सबैभन्दा सुरुमा समस्याको पहिचान गर्नुपर्छ जस्तो लाग्छ। आजको दिनमा तेह्रथुमको सन्दर्भमा म भन्छु एउटै ठुलो समस्या भनेको चाहिँ युवा पलायन अथवा त्यहाँको नागरिकको त्यो हाई रेट अफ माइग्रेसन हो।
ओके, म रोकेँ यहाँलाई।
नेपालको पाँचौँ धेरै
मानौ तपाईँ सांसद, प्रतिनिधि सभा सांसद जितिसक्नुभयो, चुनाव जितिसक्नुभयो, तपाईँ सरकारमा पुग्नुभयो अथवा राजसभाले त्यति बेला रवि लामिछाने सभापतिले चाहिँ तपाईँलाई एउटा मन्त्री पद पनि दियो।
हो। हजुर हजुर
अब मानौ तपाईँ एउटा मन्त्री हुनुहुन्छ, अब यो पलायनलाई कसरी रोक्नुहुन्छ?
हजुर
एउटा तपाईँले भन्नु समस्या बुझ्नु जरुरी छ। समस्या त यहाँले बुझ्नुभयो किनभने तपाईँ स्थानीय हुनुहुन्छ।
बिल्कुलै।
अब तपाईँ एउटा मन्त्री भइसके पश्चात चाहिँ तपाईँ ठाउँमा पनि पुगिसक्नुभयो, यो पलायनलाई चाहिँ कसरी रोक्नुहुन्छ?
हजुर हजुर हो। पहिलो कुरा चाहिँ सांसदको एउटा सीमा पनि बुझ्नुपर्छ होइन।
मैले भनिसकेँ त तपाईँ मन्त्री पनि भइसक्नुभयो, मन्त्री भइसकेपछि कार्यकारी हुनुभयो, तपाईँले निर्देशन दिन सक्नुभयो, बजेट छुट्याउन सक्नुभयो होइन।
हजुर हजुर हो हो हो
सांसदको त एउटा सीमा क्षेत्र हुन्छ, तर मन्त्रीको त हुँदैन नि त। मन्त्रीको त सांसदभन्दा अलिक बढी हुन्छ।
हो।
ओके।
यसको केसमा चाहिँ अझै गहिरो गरी तेह्रथुमको समस्यालाई म थोरै केलाउँछु ल। जस्तो एउटा मैले युवा पलायन समग्रमा यो पपुलेसन डिक्लिनेसन सबैभन्दा ठुलो चुनौती र समस्याको रूपमा रहेको भनेर मैले भने होइन। अब त्यो किन भइरहेको छ भन्दाखेरि एउटा रोजगारीको कारणले होला होइन, एउटा उचित शिक्षाको अभावको कारणले होला, स्वास्थ्यको कारणले होला, र अरू अरू कारण भनेको चाहिँ इभन आजको दिनमा खानेपानीको समस्याले पनि हाम्रो तेह्रथुम जिल्लामा थुप्रै बसाइसराईहरू भएका छन् होइन। सोसियल एक्सक्लुजन, सामाजिक बहिष्करणका कुराहरू होला, जलवायु परिवर्तनले निम्ताएका अदृश्य कुराहरू होलान्। अब यसको लागि ठ्याक्कै के काम गर्छु भन्ने कुरामा चाहिँ एकदमै वेल प्लान्ड योजना, एउटा ब्लु प्रिन्ट चाहिँ हामीले निर्माण गरेकै छौँ होइन। त्यो जनता सामु सार्वजनिक पनि गरौँला। जसको यसको प्रायोरिटिज भनेको जस्तो एउटा उदाहरण दिन्छु।
थोरै थोरै।
पहिलो कुरा भनेको रोजगारी सबैभन्दा ठुलो कुरो। अनि रोजगारी कसलाई दिने भन्दाखेरि सबैभन्दा ठुलो जनसङ्ख्या त कृषिमा आश्रित छ, उनीहरूलाई रोजगारी दिने हो। कसरी दिने भन्दाखेरि चाहिँ कृषिले कस्तो भने कृषकको उत्पादनलाई यदि बजार मात्रै हामीले खोजिदिने हो भनेदेखि कृषकले जति उत्पादन गरे पनि भयो, त्यो बजारको जिम्मा चाहिँ यदि स्थानीय तहले लिने खाले हामीले एउटा नीति निर्माण गऱ्यौँ, परिपाटी सिर्जना गऱ्यौँ भने कति सजिलो हुन्छ होला, एकपल्ट सोचिदिनुहोस् त उदाहरणको लागि होइन। भन्ने क्या स्थानीय सरकारले तपाईँ जति उब्जनी गर्नुहुन्छ गर्नुहोस्, यो यो कुराको मार्केट यस्तो छ, बजार हामी खोजिदिन्छौँ भनेर भन्नु पऱ्यो। त्यसको फाइदा के भन्दाखेरि कृषकले एउटा मूल्य पनि पायो, उचित मूल्य होइन, एन्ड कन्ज्युमरले भनेको उपभोक्ताले पनि सुलभ मूल्यमा पनि पायो। यो बिचौलियाको भनेको चाहिँ यो बिचौलिया तन्त्र कस्तो भन्नुहुन्छ भने कृषकले पनि कम पाउने, कन्ज्युमरले पनि धेरै तिर्नुपर्ने, अनि विशेष गरेर त्यो बिचकोले चाहिँ ट्याक्सेसनमा पनि केही पनि कन्ट्रिब्युट नगर्ने होइन। त्यो हुने बित्तिकै रोजगारीको समस्या त केही हलसम्म समस्या भयो नि होइन। अनि त्यो कुरालाई हामीले अलिकति प्रवर्धन गर्ने बित्तिकै उद्यमशीलताका कुराहरू आउला होइन। यो एउटा दृष्टान्तको रूपमा भयो। अनि त्यस्तै अर्को चाहिँ अस्ति हामीले थुप्रै छलफल पनि गऱ्यौँ। अनि हाम्रो तेह्रथुम चाहिँ कस्तो खाले जिल्ला भन्नुहुन्छ भने नि, तेह्रथुम नगई पनि त्यो त्यहाँ तेह्रथुमलाई टचै नगरिकन पनि तपाईँ जस्तो हाम्रो पूर्वको पर्यटकीय क्षेत्र भनेको जस्तो एउटा पाथिभरा भयो होइन, इलामहरू भयो होला, यता थुप्रैहरू छन् नि, बसन्तपुर पनि लगभग बोर्डरमै पर्छ होइन।
जस्तो हो हो, बसन्तपुर,
समग्रमा ल सदरमुकामलाई नै आधार मानेर भनौँ, सदरमुकाम ननिस्किकन पनि म पाँचथर पुग्छु भन्ने अप्सन पनि छ, धनकुटा पुग्छु भन्ने अप्सन पनि छ, ताप्लेजुङ पुग्छु भन्ने पनि अप्सन छ। अलिकति रणनीतिक रूपले चाहिँ हारेको ठाउँ हो क्या तेह्रथुम होइन।
तेह्रथुम।
अब जस्तो हाम्रो त्यहाँनिर अहिले अत्यन्तै ठुलो दुईवटा मुद्दा छ।
जस्तो
एउटा तेह्रथुम र पाँचथर जोड्ने तमोरको पुल विगत 14 वर्षदेखि अलपत्र छ होइन, एउटा टेक्निकल कारणले, प्रशासनिक कारणले होइन, त्यो एउटा उल्झन छ। अर्को मध्य पहाडी सडक खण्ड अधिकांश पिच भइसक्दाखेरि त्यहाँनिर अलपत्र परेको अर्को योजनाहरू छ। यी बन्ने बित्तिकै बाटोको सहजता हुने बित्तिकै एउटा टुरिज्मको इन्जेक्सनलाई अलिकति टेवा पुग्छ होला होइन। त्यसले त्यहाँको चाहिँ व्यापार व्यवसाय समग्र जिडिपीमा कन्ट्रिब्युट गर्ने कुरा होला। अघि म भन्दै थिएँ तपाईँको रणनीतिक रूपमा हारेको ठाउँमा चाहिँ जसरी पनि एउटा पर्यटन एउटा उपाय हुनसक्छ होइन, त्यहाँको समग्र अर्थतन्त्रलाई उकास्न।
पर्यटनमा के के जोड्न सकिन्छ? जस्तो पछिल्लो समय हामीले देख्यौँ पहाडतिर चाहिँ होमस्टेको व्यवस्थापन गरिरहेका छन् अहिले तत्कालै, त्यो बढ्दो क्रममा छ। त्यसै त्यसै सोच्दै हुनुहुन्छ अथवा अरू केही यसमा थप नयाँ केही तपाईँले योजना बनाउनु भएको छ?
यसमा सोच्नु त थुप्रै सोच्दैछौँ, तर एउटै कुरा चाहिँ मलाई पहिल्यैदेखि खड्केको चाहिँ धेरै ठाउँ घुमिन्छ होइन। उहाँ पोखरादेखि माथि घुम्न गयो होइन, घले गाउँहरू आउँछ त्यो उहाँहरूको कल्चर, माथि मुस्ताङतिर गयो थकालीहरूको कल्चर, चितवनतिर गएर थारू डान्स हेरिन्छ होइन।
हो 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 हो।
हाम्रोतिरको यो लिम्बू कल्चर यस्तो राम्रो छ नि सर, यसलाई आजसम्म हामीले व्यवसायीकरण कहिल्यै गर्ने चेष्टै गरेनौँ क्या।
लिम्बू कल्चरलाई
लिम्बू कल्चर एकदमै युनिक छ।
भनेपछि यदि तपाईँ स्थानमा पुग्नुभयो भने तेह्रथुममा लिम्बू कल्चरको स्थापना गर्नुहुन्छ।
बिल्कुलै बिल्कुलै, यो मेरो अत्यन्तै उच्च प्राथमिकतामा रहनेछ।
रेकर्ड भइरहेछ, भोलि मन्त्री बनेपछि हामी यही भिडियोलाई सार्वजनिक गर्छौँ। फेरि
मन्त्री पनि हुनु परेन यसको लागि त। तपाईँको कस्तो भने हो, एउटा कानुन निर्माणको मेरो भूमिका रहे पनि सबै स्थानीय सरकारसँग एउटा समन्वय, त्यो कोअर्डिनेसनको एउटा पाटो त रहन्छ नि होइन, त्यसमा चाहिँ मैले खेल्ने भूमिका त रहि नै रहन्छ।
चुनाव जितिसकेपछि ठाउँमा पुगिसकेपछि
र कस्तो भने अघि म भन्दै थिएँ, सांसदको रूपमा एउटा सीमा हुन्छ क्या, कमसेकम तपाईँ हाम्रो पुस्ताले चाहिँ जनतालाई म रोड ल्याइदिन्छु, खानेपानी ल्याइदिन्छु भनेर त्यो स्थानीय सरकारका कामहरू चाहिँ आफ्नो काम हो भन्ने जसरी त्यो खाले हवाला दिनु हुँदैन क्या।
अहिले प्रायः त्यही चलनै त्यही छ। चुनाव भोट माग्ने बेलामा हामी बाटो बनाइदिन्छौँ, हामी स्वरोजगार दिन्छौँ, हामी कृषि प्रधान देश हो, हामी अझ कृषिहरूलाई सहुलियत गर्छौँ भनेर भोट माग्छन्।
हो,
पछि गएर त्यहाँ सांसद भवनमा बोल्दा पनि बोल्दैनन्, होइन?
स्वाभाविक रूपले त्यसमा भूमिका हुन्छ नै होइन, तर हामीले पोलिसीमा काम गर्ने हो नि।
हो हो। अब त्यसको लागि तपाईँको त्यो सिस्टममा तपाईँले पनि मजाको भिजेको हुनु पर्यो र कसरी त्यो काम गराउनु त्यो पनि नलेज हुनु पर्यो।
हो,
अब सकभर हामी कुरा गरिरहँदाखेरि ती कुराहरूलाई खोताल्ने प्रयास गर्छौँ।
हजुर हजुर,
अब जस्तो कि राष्ट्रिय मुद्दाहरूको विषयमा कुरा गरौँ। तपाईँले पछिल्लो समय जेनजी विद्रोह पश्चात तपाईँको हिसाबले जनआन्दोलन भनौँ,
प्लिज जनआन्दोलन भनिदिनुहोस्।
ओके, जनआन्दोलन पश्चात चाहिँ अबेर तेह्रथुम भनेर पनि तपाईँले काम गर्नुभयो त्यहाँ।
हजुर, हो हो
अब त्यो हिसाबले पनि मैले यहाँलाई यो प्रश्न राख्न खोजेँ, राष्ट्रिय मुद्दाहरू चाहिँ के के युवाहरूले बोक्यो भने अथवा यहाँहरूले के के बोक्नुभयो भने चाहिँ जनतालाई सहज हुन्छ?
हो, धन्यवाद यो प्रश्नको लागि। अघि मैले सांसदको रूपमा भूमिका के हुन्छ भन्ने कुरा बारम्बार तपाईँलाई भनिरहेको थिएँ। कस्तो भयो भने 2072 सालमा हामीले एउटा बहुतै अग्रगामी संविधान जारी गऱ्यौँ होइन। संविधान जारीसँगै यस हामी सङ्घीयतामा पनि हाम्रो देश गयो। आज 2082 साल भयो, 10 वर्ष पछाडि त्यो संविधानले फाइनल गरिसकेका कुराहरू, जस्तै भनौँ शासकीय स्वरूपका कुराहरू, राज्य संरचनाका कुराहरू, यी आधारभूत कुराहरूमा हामी फेरि 10 वर्ष पछाडि फर्किँदैछौँ र फर्किन आवश्यक पनि भयो। जस्तो शासकीय स्वरूपको कुरा गऱ्यौँ होइन, हामी अहिले संसदीय अभ्यासमा छौँ होइन। एउटा कुरा म के स्पष्ट छु भने, रासोपा पनि के स्पष्ट छ भने, अहिलेको जुन यथास्थितिवाद छ होइन, अहिलेको संसदीय व्यवस्थाबाट चाहिँ स्टेबल गभर्मेन्ट आउँदैन। एउटा गभर्मेन्टको स्टेबिलिटी कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुराको हेक्का तपाईँ हामी सबैलाई छ। त्यसैले एउटा बहसको सृजना गर्नु छ। अहिलेको संसद चाहिँ सरकार किन अनस्टेबल भइरहेको छ होइन, यसका के के कोडहरूमा चाहिँ हामीले वर्कआउट गर्दाखेरि यही पनि स्टेबल हुन सक्ने आधार रहन्छ, अथवा त्यो छैन भनेदेखि हामी चाहिँ एउटा प्रत्यक्ष कार्यकारीको पनि मुद्दा उठिरहेको छ। प्रत्यक्ष कार्यकारी पनि प्रधानमन्त्रीलाई बनाउने कि अथवा राष्ट्रपतिलाई बनाउने भन्ने एउटा बहस सिर्जना गर्नु छ।
यो पनि तपाईँको जेनजी विद्रोह पश्चात नै निस्केको कुराहरू
निस्केको विशेष गरेर गभर्मेन्टको स्टेबिलिटीलाई लिएर उठेको कुरा हो होइन।
हो हो हो।
यसमा बहस सृजना गर्नु छ। यस यथास्थितिवाद चाहिँ स्वीकार्य छैन। सबैको प्रोज कन्सहरू हेर्नु पर्यो होइन, के के च्यालेन्जेसहरू छ, यो हरेक कुरालाई चाहिँ यो शक्ति पृथकीकरण र यो शक्ति सन्तुलनको दृष्टिकोणबाट चाहिँ हेर्नुपर्छ क्या होइन। अब त्यसमा जे होस् बहसको छेडखानी अत्यावश्यक छ, एउटा त्यो भूमिका रह्यो। अर्को भनेको चाहिँ राज्य संरचनाको कुरा होइन। हामी अहिले सङ्घात्मक अभ्यासमा छौँ, 3 तहको सरकार छ। विशेष गरेर यो बिचको प्रदेश तहलाई लिएर अत्यन्तै जनविरोध आइरहेको छ र व्यक्तिगत रूपमा मेरा पनि थुप्रै असन्तुष्टिहरू छन् होइन।
जस्तो
होइन, प्रदेश सरकार ले समग्रमा सङ्घीयताले नै डेलिभर गर्न सकेन भन्ने एउटा आम गुनासो छ होइन। त्यसमा पनि यो
तर प्रदेश सरकारले त राम्रै काम गरिरहेछ नि त अहिले हेर्ने हो भने।
होइन, एउटा सरकारको रूपमा गरेको कुरालाई मैले भनिनँ। कस्तो हुन्छ भने यो सङ्घीयता भन्ने कुरा चाहिँ डिसेन्ट्रलाइजेसन भन्दा पनि असेन्ट्रलाइजेसन हो क्या। भनेको हरेक तहका सरकारहरू स्वायत्त हुनुपर्ने हो नि त। हाम्रो संविधानले प्रदेशका अधिकार सूचीहरू 21वटा दिएका छन् होइन। अब ती अधिकारहरू उसले एक्सर्साइज गर्न पायो पाएन भन्ने एउटा प्रश्न हो क्या। हुन चाहिँ अब त्यस विषयमा कानुन नबनेर अलिकति हामीले प्रदेशलाई फङ्सनल पनि बनाउन सकेनौँ होइन, हाम्रो राज्य प्रणालीले बनाउन सकेन, त्यो हिसाबले पनि गुनासो आयो होला। तर समग्रमा के हो भने मेरो स्ट्यान्ड चाहिँ सङ्घीयता आवश्यक छ, तर यसलाई फङ्सनल बनाउन अत्यावश्यक छ होइन। अनि मुख्य गुनासो चाहिँ यो बिचको यो प्रदेश तहलाई लिएर जुन भइरहेको छ होइन, यसमा बहसको छेडखानी अत्यावश्यक छ।
ओके, अब योग्यता र नेतृत्वको कुरा गरौँ, जस्तो कि तपाईँ जिल्ला टप गरेको विद्यार्थी पनि र सँगसँगै बुढानीलकण्ठको शिक्षा र अहिले अर्थशास्त्रको अध्ययन गरिरहनु भएको छ होइन?
हजुर सर, हजुर सर, हजुर हजुर।
अब यो एकाडेमिक एक्सेलेन्स राजनीतिमा चाहिँ कसरी रूपान्तरण गर्नुहुन्छ तपाईँ?
पहिलो कुरा सांसदको मुख्य काम भनेको कानुन निर्माणको काम हो, होइन?
तपाईँको
कानुन निर्माण गर्नको लागि संविधानवाद, होइन, राज्य प्रणाली, शासन प्रणाली, होइन, समग्र राज्य कसरी चल्छ भन्ने कुरालाई त्यो प्रतिको बुझाइ चाहिँ ममा स्पष्ट छ, होइन? अब जस्तो एउटा राजनीति शास्त्रको पहिला विद्यार्थी पनि भएको हिसाबले र त्योभन्दा बढी चाहिँ राजनीतिप्रतिको रुचिको कारणले पनि, होइन, यो राजनीतिलाई नजिकैसँग निहालिरहेको छु। त्यो हिसाबले कहाँ कहाँ ग्याप्सहरू छन् ती कुरा मैले राम्रोसँग बुझेको छु। अब अर्को भनेको चाहिँ आजको दिनमा कुनै पनि देशको एउटै मात्रै मोटिभ हुन्छ, त्यो हो इकोनोमिक एक्सिलेन्स, आर्थिक रूपमा कसरी चाहिँ निर्भर हुने, आर्थिक रूपमा कसरी एक्सेल गर्ने भन्ने कुरा, होइन? इकोनोमिक्सको स्टडीले चाहिँ मलाई एउटा त्यो दृष्टिकोण पनि दिएको छ। र सबैभन्दा ठुलो दृष्टिकोण चाहिँ मलाई एउटा यो इन्जिनियरको रूपमा मैले जति पनि विभिन्न नेपालका ठाउँहरूमा काम गरेँ, समग्रमा नेपाल त अहिले योजना निर्माणको चरणमा त छ, पूर्वाधार विकास निर्माणको चरणमा, त्यसमा भएको ग्याप्सहरू पनि मैले प्रशस्तै देखेको छु। यी कुराहरू समग्रमा कानुन निर्माण गर्ने कुरामा, नीति निर्माण गर्ने कुरामा एसेट नै हुन्छन् भन्ने विश्वास मैले लिएको छु।
अब जस्तो तपाईँले यी नीति निर्माणको कुराहरू गरिरहँदाखेरि चाहिँ राजसभाबाट पनि जाने कुराहरू भन्नुभयो, भोलि सांसदको प्रत्याशी बनिरहँदाखेरि चाहिँ राजसभाकै हात समाएर अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, हो हो हो।
अब राजसभाको भविष्य हेर्ने भने पछिल्लो समय एकदमै डामाडोल रह्यो होइन, सत्तामा पुग्ने झर्ने, फेरि सभापति आफै कैयौँ पटक जेल बसेर आइसक्नु भएको छ, कैयौँ पटक दरौटी जाँदाखेरि त्यो दरौटी पनि नखुल्ने अवस्था छ। आउने समयमा फेरि त्यस्तै राजसभाको स्थिति भयो भने तपाईँको नीति, तपाईँको योजना जुन अहिले तपाईँ कुरा गरिरहनु भएको छ ती कुराहरूले सार्थकता पाउँछ त?
यो एउटा व्यक्तिलाई र एउटा पार्टीलाई छुट्याएर बुझ्नुपर्छ जस्तो लाग्छ।
भोलि पार्टी नै बिग्रियो भने त अहिले हेर्नु न, अब केही समय अगाडि, धेरै अगाडिको पनि कुरा छैन, 3-4 दिन अगाडि कुलमान घिसिङ, त्यस पछाडि बालेन, त्यस पछाडि तपाईँलाई रविको होइन एकता भयो भन्ने हामीले सुन्यौँ, पढ्यौँ पनि समाचार।
हो हो
फेरि एक्कासी कुलमान घिसिङ बाहिरिनु भयो होइन, वार्ता मिलेन, कुरा मिलेन, अब के कुरा मिलेन उहाँहरूलाई नै थाहा होला होइन, तर छुट्यो नि त।
हो,
आउने समयमा पनि यदि बालेन पनि हटिदियो होइन र त्यो सत्ता बनाउन सकेन, त्यो समीकरण मिलाउन सकेन भने चाहिँ तपाईँ जस्ता सोच भएका युवाहरूको त पतन हुने बेला त्यहाँ पनि हुन्छ नि त।
बिल्कुलै
अनि त्यति बेला चाहिँ के गर्नुहुन्छ?
होइन। पहिलो कुरा चाहिँ एउटा सांसदको रूपमा सरकार जति महत्त्वपूर्ण हो त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ प्रतिपक्षीको भूमिका हो, होइन? राजसभा सरकारमै एउटा सरकारमा जाने लक्ष्यले नै स्वाभाविक रूपले अगाडि बढेको छ, किनभने डेलिभरी गर्ने भनेको सरकारमा पुगेर नै हो। र जहाँसम्म मेरो विश्वास छ र जहाँसम्म एउटा जनआन्दोलनले दिएको म्यान्डेट पनि छ, यसपालि राजसभा नै सरकारमा पुग्छ। अब इन केस कथम कदाचित बाई चान्स त्यसरी पुगेन भने पनि अत्यन्तै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर भए पनि प्रतिपक्षीको भूमिका अत्यन्तै महत्त्वपूर्ण बन्छ नि। संसद नै प्रतिपक्षीको हो भन्छ नि, होइन र सर?
त्यो पनि हो। अब के लागिरहेको छ यहाँलाई राजसभाबाट यदि यो चुनाव भइहाल्यो भने चाहिँ? अहिले त चुनाव नै नहुन दिनका लागि केही व्यक्तिहरू, केही तत्त्वहरू खलबलाइरहेका छन्, सलबलाइरहेका छन् भनौँ, यो चुनाव चाहिँ जसरी भए पनि सार्नु पर्यो, संसद पुनर्स्थापना होस् भनेर पनि केही व्यक्तिहरू, केही नेताहरू लागि परेका छन्।
हजुर हजुर।
अब यसरी समग्रमा हेरिरहँदाखेरि चाहिँ आउने समयमा यदि तेह्रथुमकै विषयलाई लिएर हेर्ने हो भने बालेन अलग भइदियो भने चाहिँ पार्टीबाटै अथवा जस्तो बालेनलाई प्रधानमन्त्री बनाउने कुराहरू छ, हस्ताक्षर पनि भयो क्यार प्रधानमन्त्री बनाउने विषयमा, भोलि बालेन अर्कै पार्टीतिर लाग्दियो वा टुक्रियो भने चाहिँ त्यति बेला के हुन्छ?
राजनीति सम्भावनाको खेल हो भन्ने कुरामा म अत्यन्तै स्पष्ट छु र म के पनि कुरामा स्पष्ट छु भने स्वाभाविक रूपले बालेनजी जस्तो एउटा व्यक्तित्व चाहिँ रासोपासँग जोडिँदाखेरि चाहिँ अहिलेको नवयुवा र युवाको भरोसा स्वाभाविक रूपले रासोपाप्रति बढेको छ, तर यसमा डाउट छैन।
बढेको छ, यसमा डाउट छैन। अहिले तपाईँहरूको पार्टी
तर रासोपाको छनौट मेरो चाहिँ एउटा व्यक्तिगत छनौट मेरो मात्रै नभएर हाम्रो तेह्रथुमको अवेर तेह्रथुमको छनौट रासोपामा किन भयो भन्दाखेरि व्यक्तिलाई हेरेर होइन, रासोपाको विधानलाई हेरेर हो। जस्तो रासोपाले लिएको एउटा आर्थिक नीति होइन, प्रणालीगत नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धीको नीति होइन, समग्रमा यो दर्शन, यो कुरासँग एकमत भएर नै हामीले रासपालाई रोजेको हो। त्यो भएको हुनाले भोलिको दिनमा कुनै व्यक्ति तल माथि हुने भन्ने कुराले एउटा दर्शनको तवरमा सहमति भइसकेको कुरामा विचलन आउँछ जस्तो मलाई लाग्दैन र आउनु हुँदैन।
होइन, हामीले पछिल्लो समय तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ, म पनि त्यसको साक्षी छु। जस्तो एक्जाम्पल हेर्ने हो भने जेनजी जनआन्दोलन भनौँ, जनआन्दोलनमा उठेका युवाहरू जो केन्द्रसम्म पुगे होइन, ती युवाहरूबाटै हामी हेर्ने हो भने कैयौँ युवाहरू अन्यत्र पार्टीहरूतिर गए होइन।
हजुर, हो,
जुन उद्देश्य बोकेर आन्दोलन भयो, जुन आन्दोलनको उनीहरू नेतृत्व गर्नुभयो, पछि त्यो उद्देश्य विपरीत उहाँहरू साइड हट्नुभयो भनौँ होइन। र केही नेताहरू पनि जुन दिशा बोकेर अगाडि बढ्नुभयो, पछि माथि पुग्दा पुग्दा पार्टी फरक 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 हुँदै जानुभयो, बदलिँदै जानुभयो। र आउने समयमा अहिलेका युवाहरूसँग पनि त्यही स्थिति भयो भने के हुनसक्छ एउटा कुरो। र तपाईँको क्षेत्रको कुरा गर्ने हो भने तेह्रथुमलाई मैले यो प्रसङ्ग जोड्दै लगेँ, जस्तो कि त्यहाँ रोजगारको कुराहरू उठाउनुभयो होइन, गरिबी पनि अलिकता त्यहाँ राम्रै मात्रामा छन् होइन, 15% भन्नुभयो।
हजुर, हजुर, हो, छ, लगभग 15% छ।
शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत विषयहरूमा तेह्रथुम अहिले चुकिरहेको अवस्था छ। अब मैले जोड्न खोजेको के भन्दाखेरि भोलि एउटा यो विषय रहिहाल्यो तपाईँको पार्टीप्रतिको सम्भावना, र दोस्रो कुरा तेह्रथुमको लागि तपाईँ जुन सोच बनाएर हिँडिरहनु भएको छ, त्यहाँ भएका जुन कार्यालयहरू छन्, प्रदेश स्तरीय भनौँ अथवा स्थानीय तहको कार्यालयहरू छन्, तिनीहरू कहाँ चुकिरहेका छन्?
बिल्कुलै। निश्चय पनि जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो होइन, यसमा कुनै दुई मतै भएन।
हो।
हामीले सबैभन्दा सशक्त बनाउनु पर्ने पनि स्थानीय सरकार, त्यसमा पनि वडा तहलाई नै हो, किनभने उनीहरू जनताको नजिक हुन्छन्। र अहिलेको यो असन्तुष्टि चाहिँ एउटा स्थानीय तहको डेलिभरीलाई लिएर नै हो होइन, किनभने यो सरकार र नागरिक बिचको सम्बन्ध सेतु भनेको त यिनै हामीले बनाएका संरचनाहरू नै हो होइन। यिनीहरूबाट जनताले सोचे जस्तो डेलिभरी पाइरहेको छैन। यो सुशासनकै विषय यसमा जोडिन्छ। सायद उनीहरूका निर्णय प्रक्रिया अब स्थानीय तहमा गइसकेपछि त एउटा नीति निर्माण, योजना निर्माणको चरणदेखि होइन, अनुगमनदेखि लिएर सम्पूर्ण चरणमा नागरिक सहभागिताको कुराहरू आयो होला, यसमा चुक्यो होला। बजेट निर्माणमा पारदर्शिता भएन, यसमा चुक्यो होला। भ्रष्टाचारको कुराहरू छन्, यसमा चुक्यो होला। अब महालेखा परीक्षकको तपाईँको प्रतिवेदन हेऱ्यो भने पनि हाम्रो तेह्रथुम जिल्लाका थुप्रै स्थानीय तहहरू चाहिँ देशको औसतभन्दा अत्यन्तै धेरै बेरोजु भएका स्थानीय तहहरू पनि त्यहाँ छन् होइन।
हो, छन्, अहिले पनि छन् बेरोजी, लगभग पालिकाहरूमा अहिले बेरोजी निस्किरहेका छन् न अहिले।
बेरोजु हो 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 होइन, कतिपय त यस्तो हो, सबै बेरोजु भ्रष्टाचार भन्न पनि मिल्दैन र बेरोजुमा नदेखेका कुराहरू पनि भ्रष्टाचार हुन्छन्। कतिपय कुराहरू चाहिँ हाम्रो यो एउटा कानुनी ग्यापले पनि हो, नीतिगत ग्यापले पनि हो होइन, धेरै त लगती पनि हो होइन। समग्रमा स्थानीय तहले डेलिभर गर्न नसकेकै हो होइन। र यसको चाहिँ तपाईँको कारण भनेको पनि समग्रमा नेतृत्वको असक्षमता नै होला होइन, किनभने हो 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 त्यो एउटा यो युवा हस्तक्षेप भन्ने जुन कुरा आइरहेको छ, युवाले मैले सुरुमा पनि भने एउटा क्षमतावान नेतृत्व त्यहाँ पुग्यो भने होइन, एउटा समयको गतिलाई, समयको लयलाई बुझेको मान्छे त्यहाँ पुग्यो भने मात्रै होइन एउटा परिवर्तन आउँछ।
अहिलेको सिनारियो हेर्ने हो भने।
हाम्रोमा त दलतन्त्र अत्यन्तै हाबी भएको छ नि त।
हो हो।
भन्छ नि सर, अब यो नेपालमा लोकतन्त्र छ लोकतन्त्र छ भनेर यो भन्छन् नि, हामीले वास्तवमा डेमोक्रेसी लोकतन्त्र कस्तो हुन्छ भन्ने कुरो वास्तविक अभ्यास हामीले गर्नै पाएको छैनौँ क्या। जस्तो तपाईँले भनौँ, हाम्रो यो इकोनोमिस्ट यो इन्टेलेक्ट युनिट EIUले चाहिँ डेमोक्रेसीको सन्दर्भमा विभिन्न सर्वेक्षणहरू गर्छ क्या, कुन देशमा कतिको डेमोक्रेटिक अभ्यास छ भन्ने हिसाबले 4-5 वटा 5 वटा जस्तो प्यारामिटरमा उसले क्याटेगोराइज गरेर हेर्छ क्या। जस्तो हामी डेमोक्रेसी भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको चुनाव होइन, समग्रमा फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ भन्ने एउटा कुरा रह्यो होइन। जस्तो भन्ने म आउँदैछु यसमा, Free and fair election हुनुपर्छ भन्ने एउटा जुन कुरा छ नि, त्यो फ्री एन्ड फेयर इलेक्सन भनेको त चुनावमा कुनै दबाब हुनु हुँदैन होला, त्रास हुनु हुँदैन होला, शक्तिको दुरुपयोग हुनु हुँदैन होला, पैसा बाँडफाँड यी दुनियाँ कुरा हुनु हुँदैन होला।
लोकतन्त्र मजबुत गर्नुपर्छ भन्नुभयो हो। Okay okay.
हाम्रो रियल सिचुएसन त तपाईँले बुझ्नु भएकै छ, त्यहाँ पो हामी चुकेको हो कि होइन, एउटा निर्वाचन कानुनको कुरामा होइन, एउटा आचार संहिताको कुरामा। दोस्रो भनेको चाहिँ नागरिक स्वतन्त्रता, नागरिकहरू बोल्न कति स्वतन्त्र छन्। हाम्रोमा त अहिले कस्तो भन्नुहुन्छ भने यो फेसबुकमा एउटा कसैप्रति उम्मेदवारप्रति केही बोल्यो भने पनि एउटा गिरोह नै लागेर त्यो एउटा फ्रिडम स्पिच हाम्रो त यो कन्स्टिट्युसनले नै सुनिश्चित गरेको मौलिक हक हो होइन।
हो हो हो
अब त्यो कुरामा पनि हामी चुकेको हो कि। अनि सबैभन्दा मलाई एकदमै खड्को लाग्ने कुरा चाहिँ पार्टिसिपेसन क्या सर। जबसम्म लोकतन्त्रमा म्यासिभ पार्टिसिपेसन हुँदैन तबसम्म चाहिँ त्यो कुरो चाहिँ तपाईँको सस्टेनेबल हुँदैन क्या। जस्तो उदाहरण दिउँ, 2079मा अस्ति हाम्रो इलेक्सन भयो होइन।
हो।
2079मा चाहिँ तपाईँको लगभग 1 करोड 80 लाख जस्तो एलिजिबल भोटर्सहरू थिए रजिस्टर्ड। भोट खस्यो लगभग 1 करोड 10 लाख वरिपरि। कतिको ग्याप भयो? 70 लाख जतिको ग्याप भयो। पहिलो कुरो इलेक्सनमा पार्टिसिपेसनमा 70 लाखको ग्याप हुनु भनेको आफैमा ठुलो प्रश्न चिन्ह हो। र तपाईँको जो विनर हुन्छ होइन, हाम्रो त चुनावमा समग्रमा 3-4वटा पार्टी भिड्ने नै हुन्छ। समग्रमा त्यो विनरले ल्याउने, अथवा यसलाई यसरी बुझौँ, मानौँ तपाईँको जम्माजम्मी 100जना चाहिँ भोटर्स छ अरे होइन, 100जना भोटर्स छ अरे भने निर्वाचनमा तपाईँको लगभग 62जनाले मात्रै पार्टिसिपेट गरिराखेको छ है। तपाईँको लगभग 38जना चाहिँ निर्वाचनमा हामीले सहभागी नै गराउन सकेको छैनौँ। र अन्तिममा जो विनर हुन्छ उसले चाहिँ समग्र त्यो पार्टिसिपेन्ट भोटको लगभग 35% जस्तो भोट ल्याएर जित्दो रहेछ। त्यो भनेको चाहिँ 100मा लगभग 22-23 भोट ल्याएर चाहिँ त्यस्तो जनप्रतिनिधिलाई हामीले म्यान्डेट दिएर माथि पठाइराखेको छौँ। अब सिनारी हेर्नुहोस् न, 100जनाको डिसिजन हामीले 22जनालाई बनाउन दिइराखेको छौँ। अब त्यो 22जनाको स्वर चर्को हुन्छ कि बाँकी 78जनाको स्वर चर्को हुन्छ, आफै भन्नुहोस् न होइन।
फरक त ठुलो छ यहाँ।
एकदमै ठुलो छ नि त। मैले भन्न खोजेको एउटा यहाँदेखि वर्कआउट गर्नुपर्ने छ क्या। तपाईँको निर्वाचन कानुनदेखि लिएर हामी अहिले जुन संविधान संशोधनका कुराहरू गर्छौँ नि, यो संविधान संशोधनका कुराहरू एउटा संविधानमै पो व्यवस्था गर्ने हो कि यी कुराहरू एउटा राजनीतिक दल।
म यसमै जोडिदिएँ तपाईँलाई, जस्तो कि संविधान संशोधनको कुराहरू गर्नुभयो, जस्तो निर्वाचन कानुन भयो र राजनीतिक दल सम्बन्धी ऐनहरू भयो।
हजुर हजुर, बिल्कुलै बिल्कुलै
अब यी कुराहरूलाई तपाईँ ठाउँमा पुगिसके पश्चात चाहिँ त्यहाँ तेह्रथुमका स्थानीय जनताहरूले तपाईँलाई त्यो निर्वाचित गराइसके पश्चात चाहिँ तपाईँ कस्ता किसिमका चाहिँ ऐनहरू बनाउनलाई अगाडि बढ्नुभयो भने चाहिँ तेह्रथुमवासीहरूका लागि चाहिँ एकदमै सहज र उनीहरूको डेभलपमेन्टमा टेवा पुग्छ?
हो। सबैभन्दा सुरुमा लोकतन्त्रलाई हामीले अत्यन्तै मजबुत बनाउनु पर्नेछ होइन। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ हामी अलिक छैन।
लोकतन्त्र त अहिले पनि छ नि त।
जस्तो तपाईँको डेमोक्रेसी इन्डेक्स हेर्नुहुन्छ भने लगभग 168वटा देशमध्ये हाम्रो नेपाल 96th पोजिसनमा छ क्या।
जस हो
हाम्रो तपाईँको डेमोक्रेसी नै त्रुटिपूर्ण डेमोक्रेसी भनेर क्याटेगोराइजेसनमा छ क्या सर। हामी चाहिँ अलिकति यो दलतन्त्र र कर्मचारी तन्त्रलाई लोकतन्त्र भनेर अलिकति कन्फ्युज भइरहेको छौँ। त्यही भएर पनि कहिलेकाहीँ अरू तन्त्रको वकालत हुन्छ क्या। सबैभन्दा सुरुमा लोकतन्त्र राम्रोसँग महसुस गरेर हेरौँ, अनि त्यसपछि चित्त बुझेन भने अरू तन्त्रको कुरा गरौँला क्या। अनि समय त्यसको लागि चाहिँ एउटा निर्वाचन कानुन अत्यावश्यक होइन। त्यसमा पनि तपाईँको कसरी चाहिँ हाम्रो त तपाईँको लगभग आधी करोडभन्दा बढी जनसङ्ख्या त बाहिर हुनुहुन्छ, रेमिटेन्सले धानेको देश होइन।
हो
हाम्रो निर्वाचन कानुनमा पहिला नै तपाईँको अहिले अन्तर्जिल्ला भोटिङ र बाहिर बस्ने नेपालीहरूले भोटिङ गर्न पाउनुपर्छ भन्ने कुरा उठ्यो, त्यो डुएबल पनि थियो। आजसम्म दलहरूले नै यसलाई अलिकति रोकिरहेको छन् क्या होइन।
हो
एउटा कुरा भनेको यसमा कसैले बोलेन भने पनि यसमा सशक्त रूपले सुरेन्द्र कार्कीले चाहिँ बोल्छ, एउटा कुरा। अनि अर्को भनेको चाहिँ जबसम्म दलहरू पूर्ण रूपले लोकतान्त्रिक हुँदैनन् नि तबसम्म देशमा लोकतन्त्र आउँदैन सर। दलहरू चाहिँ अलोकतान्त्रिक अटोक्रेटिक हुने अनि देशमा चाहिँ लोकतन्त्र खोज्ने भन्ने कुरा हुँदैन। एउटा यो राजनीतिक दल सम्बन्धी ऐनमा व्यापक सुधारको आवश्यक छ होइन। जस्तो उनीहरूको नेतृत्व चयन पनि व्यापक सहभागिताबाट हुने भन्ने कुरा होइन। अब विशेष गरी यी दुईवटा कुरा र अर्को चाहिँ पर्सनल्ली अहिले निजामती विधेयक र शिक्षा विधेयक पनि अस्तिको संसदमा पार्लियामेन्टमा यतिकै रहेकै थियो।
हो हो।
अब यो निजामती विधेयक शिक्षा विधेयकको कुरामा यो शैक्षिक क्षेत्र, शिक्षा, निजामती सेवा, पत्रकारिता क्षेत्र होइन, राजदूत होइन र यो न्याय सेवा, यिनीहरूलाई चाहिँ राजनीतिबाट अलग्गै राख्नुपर्छ भन्ने मान्यता राख्छु म होइन।
किन?
त्यसमा त तपाईँको स्वार्थ बाजिन्छ नि सर। जस्तो हाम्रो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेर राज्यका तिनवटा अङ्ग हुन्छन् होइन।
हो,
यिनीहरूले चाहिँ एकले अर्कोको भूमिकामा चाहिँ हस्तक्षेप नगर्ने भन्ने प्राइमरी सिद्धान्त हो नि त, होइन सर? हुनाले थोरै चेक एन्ड ब्यालेन्सको लागि शक्ति सन्तुलन भन्ने एउटा त्यो पनि आवश्यक हुन्छ। हाम्रो न्यायालयमा पनि दलका मानिसहरू भर्ती भइसकेपछि होइन, जसले भर्ती गरेको छ उसले गल्ती गर्यो भने उसले भर्ती गरेको न्यायाधीशबाट कस्तो खाले चाहिँ इन्साफको हामी अपेक्षा गर्न सक्छौँ?
देश अहिले विकास नहुनुको मुख्य कारण एउटा यो पनि हो कि हरेक क्षेत्रमा चाहिँ दलका व्यक्तिहरू प्रवेश, त्यो भएर अब अस्पताल जाउँ, अस्पतालमा पनि दलकै व्यक्ति छन्, न्यायालय जाउँ त्यहाँ पनि दलकै व्यक्ति छन्।
दलीयकरण अत्याधिक अत्याधिक।
ओके, अब हामी थोरै अन्तिम सेसनतिर छौँ।
हजुर
जस्तो कि तेह्रथुमकै कुराहरू बढी म फोकस गर्न चाहेँ, किनभने त्यहाँका युवाहरूको तपाईँसँग एकदमै राम्रो साथ मैले फेसबुकमा देखिरहेको छु।
हजुर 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 हजुर, धन्यवाद।
अब जस्तो त्यहाँका युवाहरू चाहिँ तपाईँलाई नै अगाडि बढाएर लैजानुपर्छ भन्ने मुख्य कुनै एउटा कारण बताउन, त्यहाँका सम्पूर्ण स्थानीय युवाहरू तपाईँलाई नै सपोर्ट गरेर केन्द्रसम्म पुर्याउनु पर्छ भन्ने एउटा कुनै कारण बताइदिनुहोस् न।
यो कुरा चाहिँ मैले आफ्नो पर्सपेक्टिभबाट भन्दा पनि अर्कोको पर्सपेक्टिभबाट भन्नु ठिक होला होइन।
अहिले जति पनि कुरा गरौँ तीभन्दा अलग केही फरक छ भने?
तर समग्रमा सबैको कुरा के पाउँछु भने कस्तो हुँदो रहेछ भने एउटा उम्मेदवार प्रतिनिधि सभा जस्तो ठाउँको उम्मेदवार हुनको लागि थुप्रै संयोगहरू मिल्नु पर्दो रहेछ क्या सर। एउटा व्यक्तिगत जीवनको कुरा होइन, एउटा उसको व्यावसायिक परिस्थितिको कुरा होइन, नेतृत्व, दक्षता, क्षमता, यी सबै कुराहरूको संयोग एकैपल्ट मिल्नु पर्दो रहेछ। यो चाहिँ समग्रमा तपाईँको 100 जनामा 5 जनालाई मात्रै मिल्ने कुराहरू होला क्या। र म के ठान्दिनँ भने ती 5 जना मध्ये ठिक छ साथीहरूले you deserve top 5 भनेर भने, तर म टप 1 भन्ने चाहिँ म ठान्दिनँ। यस दौरानमा नेतृत्वमा राम्रो मान्छे आउनुपर्छ भनेर हामीले थुप्रै नै खोजी गरेको हो होइन। थुप्रैजनासँग भलाकुसारी संवाद यो 3-4 महिनाको समयमा भएको हो र सबैजनाले नै अहिलेलाई चाहिँ
तपाईँ चाहिँ कसरी छनौट हुनुभयो त्यो पनि जोड्नु होला अलिकता।
सबैजनाले मलाई विश्वास गर्नुभयो। अब राजनीतिका, संविधानका, कानुनका, हाम्रा समस्या चुनौतीका यी अन्तरङ्ग कुराकानीहरू भए। समग्रमा उहाँहरूले मेरो दृष्टिकोण मन पराउनु भयो, यतिको मान्छेलाई विश्वास गर्न सकिन्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, कस्तो भने राजनीति भएन, राजनीतिमा म लागिनँ भने पनि म केही न केही चाहिँ हो, राजनीतिलाई मैले चाहिँ एउटा पेसा बनाउनु आवश्यक छैन।
हो, अब अर्को कुरा
जीवनमा मलाई दुईवटा कुरा अत्यन्तै राम्रोसँग थाहा छ सर, कहिले छिर्ने र कहिले निस्किने भन्ने कुरा चाहिँ नि यो हेक्का मलाई राम्रोसँग छ जस्तो लाग्छ।
म यसमै जोडेँ, यसमै। ओके, पक्कै पनि होप सो तपाईँको भविष्य एकदमै उज्जवल रहोस्। अब म यसमै जोड्न खोजेँ तपाईँलाई, जस्तो तपाईँले भन्नुभयो सबै साथीहरूले तपाईँको व्यक्तिगत आचरणलाई लिएर चाहिँ जोडेर चाहिँ उहाँहरूले तपाईँलाई अगाडि बढाउनु खोजिरहनु भएको छ।
धन्यवाद। हजुर, त्यसै भन्नुहुन्छ।
तपाईँको एउटा व्यक्तिगत यो पनि छ कि तपाईँ अलिकता थोरै थोरै इमान्दार पनि हुनुहुन्छ भन्ने पनि कुराहरू हामी सुनिरहेका छौँ। तपाईँको आवाज पनि एकदमै मध्यम छ होइन, अनि एकदम तार्किक स्वर भएको मान्छे पनि हुनुहुन्छ होइन।
हजुर हजुर, धन्यवाद सर।
अब यसरी तपाईँ एउटा इमान्दार भइरहँदाखेरि चाहिँ ती भ्रष्टहरूको बिचमा पर्नुभयो भने त्यति बेला चाहिँ के गर्नुहुन्छ?
होइन,
भ्रष्टाचारी जुन हाम्रा अहिले देशमा भ्रष्ट नेताहरू छन् तिनीहरूको बिचमा पर्नुहुन्छ भने त्यति बेला चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर, होइन, स्वाभाविक रूपले लोकतान्त्रिक परिपाटीमा कुनै पनि समाधान कानुनसम्मत तरिकाले नै खोजिनुपर्छ होइन। एउटा नीतिगत नीति नै कानुन नै हामीले अलिकति व्यवहारिक बनायौँ होइन, कसैलाई सजिलो हुने गरी, कुनै व्यक्ति विशेषलाई, कुनै पार्टी विशेषलाई मात्रै सजिलो हुने गरी त्यसरी छिद्रहरू बनाएनौँ भने यी कुराहरू त क्रमशः कमी भइहाल्छन् नि।
त्यो पनि हो। अब समग्रमा राजसपाबाट होस् अथवा यहाँको व्यक्तिगत तर्फबाट होस् वा तेह्रथुमका स्थानीय जनताका लागि होस् वा अवेर तेह्रथुमको तर्फबाट होस्, स्थानीय त्यहाँका सम्पूर्ण तेह्रथुमवासीका लागि चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर,
क्यामेरातिर हेरेर।
सबैभन्दा सुरुमा त हामीले युवा नेतृत्वमा आउनुपर्छ भन्ने कुरा थुप्रै गऱ्यौँ र त्यो एउटा दबाबले पार्टीहरूले पनि युवाको नाममा कोटाहरू, एउटा रिजर्भेसन छुट्याउने परिपाटी पनि ल्यायो। तर त्यो चाहिँ अलिकति औपचारिकताको रूपमा मात्रै सीमित रह्यो। आजको मेरो यो उम्मेदवारीले दल आफैमा कुनै पनि नराम्रो छैन सर होइन, उहाँहरूको अत्यन्तै गरिमामय इतिहास छ होइन। अब मेरो यो दखलले चाहिँ त्यहाँभित्र भएका काबिल युवाहरूलाई नेतृत्वमा आउने एउटा बाटो खोलिदिएको छ नि त। हामी सबैको उद्देश्य त एउटै नै हो। अनि त्यसैले यो मलाई एउटा यो मेरो उम्मेदवारलाई उदाहरणको रूपमा बुझिदिनु भएर सबै युवाहरू जो जहाँ हुनुहुन्छ उहाँहरू पनि एउटा काबिल युवाहरू हस्तक्षेपकारी भूमिकामा आइदिनु होला भन्ने आह्वान गर्न चाहन्छु।
ओके, तपाईँ ठाउँमा पुगिसके पश्चात चाहिँ यदि तपाईँ सांसद बनिसक्नुभयो भने तपाईँको पहिलो काम चाहिँ के हुन्छ तेह्रथुमवासीका लागि?
एउटा सांसदको रूपमा तेह्रथुमवासी सबैभन्दा सुरुमा त अब यसलाई मैले लिने राष्ट्रिय मुद्दाका विषयमा मेरो स्ट्यान्ड के हो र जिल्लाको विषयमा के हो भन्ने कुरामा म स्पष्ट छु होइन। सबैभन्दा सुरुमा चाहिँ तेह्रथुमले आजसम्म चाहिँ कस्तो भने हाम्रो जिल्लाले पोडियममा गएर तेह्रथुमको धारणा बोल्ने चाहिँ साहस गरेको छैन क्या, दलको धारणा बोलेको छ।
त्यहाँबाट जितेका सांसदहरू पनि त छन् त, होइन?
हुनुहुन्छ, तर उहाँहरूले दलको धारणालाई अगाडि सार्नु भएको छ। कुनै पनि कानुनको कुनै पनि विषयको चाहिँ सुरुवात होइन, कुनै पनि बहसको छेडखानी हाम्रो अघिल्ला सांसदहरूबाट भएको छैन। र यसपालि मेरो जिल्लाको नागरिकहरू यो कुरामा चाहिँ ढुक्क हुन सक्नुहुन्छ। जेनजी आन्दोलनले सुशासनको विषयमा जे जे म्यान्डेट दिएको छ, सुशासन त एउटा म्याक्रो लेभलबाट भयो, सुशासन कसरी कायम हुन्छ भन्ने विषयमा त अघि नै मैले भने होइन, जस्तो एउटा निर्वाचन कानुन सुधार्नेदेखि लिएर होइन, तपाईँको राजनीतिक दललाई शुद्धिकरण गर्नको लागि त्यो ऐनमा चाहिँ विभिन्न प्रावधानहरू के के गर्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू छन् नि।
हो।
यो जेनजी आन्दोलनले सुशासनको विषयमा लिएको मर्म यदि कदम कदाचित सत्ताको खेलमा संसदले भुल्दै गयो भने सुरेन्द्र कार्कीले पोडियममा गएर सधैँ झकझकाउनेछ।
त्यो झकझकाइरहँदाखेरि चाहिँ मैले बुझ्न खोजेको के भन्दाखेरि दलीय सुरेन्द्र कार्की पनि दलीय हिसाबकै भाषा बोल्छन् कि स्थानीय जनताको समस्यालाई त्यहाँ उजागर गर्छन्?
स्थानीय जनताको समस्यालाई स्वाभाविक रूपले
पहिलो प्राथमिकता कसलाई, दलको निर्णयलाई कि स्थानीय जनताको?
स्थानीय जनता, यसमा चाहिँ म गर्वको साथ के भन्न सक्छु भने रासोपाको इन्टरनल डेमोक्रेसी अत्यन्तै राम्रो छ है।
यो विचार सेगमेन्टमा हामीले चाहिँ उहाँसँग प्रसङ्ग राख्न गइरहेका छौँ। तपाईँ विचारको विषयमा आफ्नो बनाएर राख्न सक्नुहुन्छ। संसदीय प्रणाली र प्रत्यक्ष कार्यकारी।
यो जेनजी जनआन्दोलन पछाडि अहिलेको जुन हाम्रो यो संसदीय शासन प्रणाली छ, अहिलेको अस्थिर सरकारको कारक नै यही हो भन्ने हिसाबले यो संसदीय प्रणाली हुनु हुँदैन, बरु प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने आवाज चर्को छ होइन। म के यस कुरामा स्पष्ट छु भने संसदीय प्रणाली आफैमा खराब चाहिँ होइन, तर यो भित्रको एउटा माइक्रो म्यानेजमेन्टको कुरो होइन, यसमा सुधार आवश्यक छ, यथास्थितिवाद स्वीकार्य छैन बा यसैलाई चाहिँ वर्कआउट गर्दाखेरि पो हुन्छ कि भन्ने एउटा दृष्टिकोण पनि हामीले खोतल्नुपर्छ जस्तो लाग्छ। जस्तै हेरौँ न, यही संसदीय अभ्यास हो त तपाईँको इन्डियामा पनि, जापानमा पनि, जर्मनीमा पनि, युकेमा पनि होइन। यो चाहिँ यसले पनि त्यहाँनिर चाहिँ स्टेबल गभर्मेन्ट दिइराखेको छ, विकास नै दिइराखेको छ होइन, नेपालमा चाहिँ दिइराखेको छैन भनिसकेपछि के कुराले चाहिँ यो संसदीय प्रणालीप्रति यो नैराश्यता आएको होला भनेर सबैभन्दा सुरुमा त हामीले त्यो कुरालाई खोतल्नुपर्छ होइन। मुख्य गरेर अहिलेको तपाईँको हाम्रो यो निर्वाचन प्रणालीमा चाहिँ एउटै दलले बहुमत ल्याएर चाहिँ सरकार बनाउने कुरा अलिकति अप्ठ्यारो छ क्या। जस्तो हाम्रो 165 वटा प्रत्यक्ष निर्वाचन क्षेत्रहरू छन् होइन, र त्यसबाट त ल एउटा पार्टीले ल्यायो पनि अरे भने यता हाम्रो जुन 110 को समानुपातिक प्रतिनिधित्वको कुरा छ होइन, त्यसले गरेर चाहिँ एउटा निश्चित थ्रेसोल्डभन्दा माथि ल्याइसकेपछि त्यसले पनि स्वाभाविक रूपले सानो दलहरूको पनि केही सिट चाहिँ संसदमा त्यो आउन जान्छ क्या। अनि यो संसदीय मोडेल भनेको कस्तो भन्नुहुन्छ भने इलेक्सनभन्दा अगाडि चाहिँ आफू आफू उठ्ने, इलेक्सन पछाडि चाहिँ समान तपाईँको फिलोसफी दर्शन सेयर गर्ने दलहरूले मिलेर सरकार बनाउने भन्ने खाले हाम्रो एउटा यो खाले परिकल्पना हो क्या। अनि यसले चाहिँ एउटा स्थिर सरकार दिन सकेन। यसो परिपाटी हेऱ्यो भने केही देशमा जस्तो हाम्रो चाहिँ टोटल खसेको मतको 3% भन्दा माथि ल्यायो भने मात्रै त्यो दल चाहिँ राष्ट्रिय दल बन्छ, यता प्रत्यक्षमा एउटा पनि जित्नुपर्छ क्यारे होइन। यदि यो थ्रेसहोल्डलाई बढाएर उदाहरण यो एउटा दृष्टिकोण मात्रै 7% बनायो भने होइन, सानो दलहरू संसदमा आउने सम्भावना रोक्यो नि त होइन, ठुलो दलमै त्यो सिट सङ्ख्या थपेर जाने भयो र यसले चाहिँ अलिकति सरकार निर्माणमा एउटा बहुमतको सरकार बनाउने कुरामा टेवा पुग्छ कि भन्ने एउटा यो दृष्टिकोण रह्यो। अब इन्डियातिरको प्र्याक्टिस हेऱ्यो भने एउटा संसदीय व्हिप जारी गर्ने भन्ने कुरा, यो दुनियाँ कुराहरू छन् होइन, यसमा थुप्रै कुराहरू छन्। बा यसैलाई सुधार गर्दाखेरि यसले रिजल्ट दिन्छ भने ती सुधारमा लाग्ने कि भन्ने एउटा कुरा। अब त्यो भएन भनेदेखि प्रत्यक्ष कार्यकारीको कुरा चर्को छ। प्रत्यक्ष कार्यकारी पनि अब हाम्रो राप्रपाले प्रधानमन्त्रीलाई बनाउनु पर्छ भन्छ, केही अरूले राष्ट्रपतिलाई बनाउनु पर्छ भनेर भन्छ। अब मेरो दृष्टिकोण चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरा चाहिँ अलिकति फेल्ड मोडेल नै हो होइन। इजरायलमा 1990sमा चाहिँ अभ्यास भएको, कस्तो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा त्यहाँनिर भएको चाहिँ इतिहास मैले पढेको छु।
तर धेरै ठाउँमा सफल नभएको पनि छ कथाहरू।
कमसेकम एउटा सरकार ढल्ने बित्तिकै प्रधानमन्त्रीको अप्सन संसदीय व्यवस्थामा संसदले दिन्छ, प्रत्यक्ष कार्यकारीमा त फेरि जनतामा जानु पऱ्यो नि त। 5 वर्षभित्र 3 पल्ट चाहिँ तपाईँको जनतामा जानु पऱ्यो क्या इजरायलमा, त्यसपछि उनीहरूले त्यसलाई गिभअपै गरे। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको हकमा पनि तपाईँको अलिकति शक्ति सङ्घर्षको कुराहरू पनि आउँछ होइन। तपाईँको कार्यकारीमा चाहिँ अत्यन्तै शक्ति केन्द्रीकरण हुन्छ क्या, शक्ति पृथकीकरणको इक्जाम्पलको रूपमा लिन सकिन्छ। संसदलाई सरकार गठनमा संसदको भूमिका त हुँदैन, तर संसदको विश्वास चाहिँ तपाईँको बजेट पारित गराउने कुरामा थुप्रो कुरामा रहन्छ। अस्ति भर्खरै युएसएमा पनि तपाईँको एउटा फ्रिक्सन आएर बजेटै पास हुन सकेन त होइन। अब ती कुराहरूलाई पनि सँगसँगै हामीले सोचेर लैजानुपर्छ। जे होस्, यथास्थितिवाद स्वीकार्य छैन, यसमा बहसको छेडखानी आवश्यक छ।
ओके, धन्यवाद। जस्तो कि अर्को पनि कुरा यो निर्वाचनलाई लिएर उठिरहेको छ, जस्तो कि राजा ल्याउने कुराहरू पनि उठिरहेको छ होइन। तपाईँसँग प्रत्यक्ष कार्यकारी कुरा गरिरहँदाखेरि चाहिँ राजा ल्याउने कुरा पनि अहिले चर्को भइरहेछ। राप्रपाले पनि र हिजो अस्ति पनि भर्खर राजाले चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा पनि भिडियो सन्देश हाल्नुभयो होइन। ती सिनारीहरू हेरिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको विचार के हुनसक्छ यो कुरामा कि राजा कतिको आउँदाखेरि चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ वा राजा नआएकै बेस?
सार्वभौम सत्ता मात्रै होइन, राजकीय सत्ता पनि जनतामै निहित हुनुपर्छ भन्ने मान्यता राख्छु म। आजको दिनमा एउटा सामान्य झोपडीमा जन्मेको एउटा जनता पनि भोलिको दिनमा देशको सर्वोच्च स्थानमा पुगेर म देशको सेवा गर्छु भन्ने सपना देख्न पाउनुपर्छ। यो हिसाबले लोकतन्त्र र गणतन्त्रको विकल्प छैन।
यति बेला हामी ऱ्यापिड फायर सेगमेन्टमा आइपुगेका छौँ। रुल मैले बुझाइसकेको छु यहाँलाई। ठ्याक्क मैले भनेको शब्दको उल्टोमा चाहिँ तपाईँ जवाफ दिने बेलामा तपाईँको दिमागमा जे आयो ठ्याक्कै त्यही तपाईँले दिनुपर्छ, धेरै टाइम नलिकन है। शिक्षा विधेयक,
राजनीतिबाट अलग हुनुपर्छ।
सुशासन,
अहिलेको प्रमुख मुद्दा।
अलपत्र आयोजना,
सार्वजनिक खरिद ऐन र नियमावलीको व्यवहारिक कार्यान्वयन।
राजनीति,
राजनीति not a dirty game.
Aware Terhathum,
Revolution.
Rabi Lamichhane,
Leader.
Comrade Prachanda,
Important person in history.
KP Sharma Oli,
Important person in history.
Sher Bahadur Deuba,
Similar.
तत्कालीन हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह,
गणतन्त्र ल्याउनको लागि उहाँले खेलिदिनु भएको भूमिकाको लागि धन्यवाद।
अहिले तत्कालीन काङ्ग्रेस महाधिवेशनलाई जोडेर हेर्ने भने गगन थापा,
उहाँ अहिलेको अत्यन्तै देशलाई चाहिने नेता।
ज्ञानेन्द्र शाही,
ज्ञानेन्द्र शाही जुम्लेली जनताको नेता।
दुर्गा प्रसाई,
उहाँका थुप्रै मुद्दामा मेरा सहमति छन्, शैलीलाई लिएर प्रश्न छ।
सुरेन्द्र कार्की।
इमान्दार।
ओके, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र यहाँको विचार विमर्शलाई मलाई जहाँसम्म लाग्छ यहाँसम्म अहिले एक घन्टा यहाँसँग कुरा गरिरहँदाखेरि चाहिँ तेह्रथुमका जनताले साँच्चीकै सही, इमान्दार र निर्मठ एउटा युवालाई स्थान दिएको मलाई पनि महसुस भइरहेको छ। मेरो तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँलाई उज्जवल भविष्यको शुभकामना र त्यसै गरी हामीलाई यो जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भित्र खबर सम्पूर्ण हेरिरहनुभएका यो हाम्रो सेगमेन्ट पडकास्ट the Hussain शेखमा जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, अहिलेका तत्कालीन यस्ता युवा राम्रा विचार भएका युवाहरूलाई यहाँहरूले पनि सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र आजको यो पडकास्ट हेरेर तल यहाँहरू सुरेन्द्र कार्कीको भावना र विचारलाई पनि लिएर कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया राखिदिनु पनि म अनुरोध गर्न चाहेँ। यो सँगै म हुसेन शेख बिदा हुन्छु। हस्त।